त्यो तुरुन्त भत्काउनुपर्छ, त्यो भत्काउनुहोस्।
यो गोकर्ण वन भित्रपट्टि हेर्न सक्नुहुन्छ, यी यस्ता संरचनाहरू बग्रेल्ती बनेका छन्।
जङ्गलभित्र कङ्क्रिटको कङ्क्रिट बन्द गर्नुहोस्। नम्बर एक, नम्बर दुई कुरा, नम्बर दुई कुरा,
आजबाट बन्द हुन्छ, आजबाट बन्द हुन्छ।
यो गोकर्ण वनभित्र जहाँ अतिक्रमण देख्न सक्नुहुन्छ, अर्थात् यो र त्यो नाममा विभिन्न संरचनाहरू खडा भएको देख्न सक्नुहुन्छ। कतै तारबारका कुरा छन्, कतै होटल सञ्चालनका कुरा छन्, कतै मदिरा बिक्रीका कुरा छन् दर्शकवृन्द, कतै अनावश्यक बाटाघाटाका कुराहरू होलान्,
टावरहरू बनेको छ, कहाँ हेर्ने हो टावर? के को लागि हो यो? यो टावर कहाँ रुखले छेक्छ, फेरि कहाँ हेर्ने हो? यो अनाधिकृत संरचना हो।
वन बन्नै रहनुपर्छ। यहाँ कङ्क्रिटको कतै पनि त्यो जरुरत पनि छैन। भ्रष्टाचारको कुरादेखि लिएर कमिसनको कुरा, यो जति पनि बनेको संरचनाहरू छ, यो त हामीले बुझ्ने कुरा चाहिँ हरेक ठाउँमा कमिसन छ, त्यसको डिटेल इन्भेस्टिगेसन हुन्छ। यो जति पनि अहिले अगाडि बढेको कुराहरू इमिडिएटली स्टप हुनु पर्यो।
यिनीहरू चाहिँ म अध्यक्ष भएको देखि सहेनन्।
होइन, त्यस्तो होइन, म भनेको थिएँ
एकछिन मलाई सकाउदिनुहोस्। यहाँ चाहिँ तपाईँको उनीहरूले भाग खोज्न आएका हुन्, उहाँले भन्नुभयो।
त्यो मैले भनेको त्यो काटेर
आम
होइन दाइको होइन दाइ, होइन जे बोल्नु भएको त्यो भन्नुपर्छ क्या।
पठाइदियो, उसले काटेर पठाइदियो। जे भए पनि राम्रो कुरा छ, मैले त्यति पनि ल भयो।
बोलाइ चाहिँ हजुरले
कतिपय जङ्गलभित्र यो र त्यो नाममा भ्यू टावरका अथवा अनेक संरचना बनेको छ।
काठमाडौँको केही नदीहरू चाहिँ सरकारी बजेटले छोपिएको थियो, त्यो हामीले फोड्यौँ। खोला छोप्न नहुने खोला छोपियो, सरकारी बजेट दुरुपयोग भयो, पछि हामीले फोड्नु पर्यो बाढीको कारणले गर्दाखेरि। यसै देखिन्छ यहाँ।
के अब गोकर्ण वन गोकर्ण रिसोर्ट बन्दैछ या गोकर्ण राष्ट्रिय निकुञ्ज बन्दैछ या गोकर्ण टोल बन्दैछ? यो जङ्गलभित्रका यी संरचनाहरूले भन्दैछ बिस्तारै रुख होइन, या विभिन्न संरचनाहरू बन्नेछन्।
अहिलेको विवाद आएको खास भनेको बागमती प्रदेशको पैसाले हो। मैले तीन तहको संरचनाको पैसा एउटा साविक शान्ति मन्त्रालयको आयोजना सहरी विकासले चलाउँछ, त्यो हामीसँग ठेक्कापट्टा हुँदैन, हामी कारोबार गर्दैनौँ, हामी त्यसो खालि हाम्रो गुरु अनुसारको काम गरेको गरेन, त्यसलाई वाच डग जस्तो मानिसले टावरको कुरा गर्नु भने अब गुरुजना बनाएको छ, अब त्यो टावरमा छैन भने मैले विरोध गर्नु पनि नमिल्ने, त्यो चाहिँ मचान बनाएको बस्नलाई आनन्दले त्यो योग साधना गर्नुको लागि उहाँहरूले त्यो कल्पना गरेर बनाएको डिपिआर अनुसारको होइन। त्यो डिपिआर अनुसार काम भयो भने वाच डग ग्रुपमा मैले हेर्ने हो। सकारात्मक नेगेटिभ होइन क्या, सकारात्मक रूपमा जाउँ।
कुनै भुइँ मान्छे आएर यहाँ अध्यक्ष खोज्छ भने पाउँदैन भनेर बोलेको हो
अध्यक्ष बाँडफाँड भन्दा पनि यो मुख्य
म होइन यो
त्यस्तो बोल्नु भएको थियो दाइले।
कुरो भनेको त
बन्नु यो
दाइले जे बोल्नु भएको त्यही भनेर मैले त्यो
जङ्गलको संरक्षण भनेको त सबैको दायित्व हो।
ए नानी
दाइले बकाइदा मिडियामा बोल्नु।
जसले यो गलत ठाउँमा बजेट चाहिँ हालेको छ त्यो पनि भ्रष्टाचार हो, कारवाही हुनुपर्छ।
हामी कहाँ वनभोज खान्छौँ भनेर आउँथ्यौँ, वनभोज खान्थ्यौँ। हुन त त्यो हामीले पकाउन पनि जान्दैनथ्यौँ त्यति बेला, त्यसरी खेल्थ्यौँ। अनि यो ठाउँ ठाउँमा हामी चिप्लेटी खेल्थ्यौँ। तर त्यही ठाउँमा आज थोरै समयपछि हामी यहाँ आउँदा हामीलाई गेटमा रोकिन्छ, टिकट काट्नुहोस् भन्नुहुन्छ। अब भनिसकेपछि वन कहाँ पुगेको छ?
हामीले लिपिबद्ध रूपमा लिखित रूपमा राखेका माग जे छौँ त्यो मागभन्दा एक इन्च पनि दायाँ बायाँ हाम्रो माग रहने छैन। र उहाँले जुन भाष्य निर्माण गर्न खोजे पनि हामीले मेरिटका आधारमा, अबको सरकारको स्पिरिटको आधारमा, मेरिटका आधारमा भोलि परीक्षा दिएर होस् या अथवा सरकारका के के नीतिबाट चाहिँ को को आउँछन् त्यो हाम्रो सरकारको विषय रहेन, जोसुकै आओस् तर नीतिसम्मत अब यो वन चल्नुपर्छ।
हामी नाङ्गो आँखाले कुनै पनि कुरा प्रतिक्रिया दिनुभन्दा अगाडि आफै नाङ्गो आँखाले हेरौँ भन्ने हिसाबले हामीले भ्रमण गऱ्यौँ। यहाँ अतिक्रमण भएको छ, स्थानीय मान्छेको ठुलो गुनासो छ, स्थानीय मान्छेहरूको विभिन्न किसिमको कुरा छ, धार्मिक कुरा जोड दिएको छ, त्यहाँ भोलि वाद विवाद सिर्जना गर्नलाई हामीले पहिला पनि काम गरेको अनुभव छ। त्यस कारणले गर्दाखेरि यो अतिक्रमण चिजलाई हटाउनुपर्छ।
जङ्गलभित्र चाहिँ प्रवेश निषेध गराउनु पर्यो र त्यहाँ जुन चाहिँ मध्यरातसम्म जुन चाहिँ क्याफेहरूले होटलले चाहिँ जुन मदिरा बिक्री वितरण गरेर त्यो रोक्नु पर्यो।
हावाले लडाएको फल्चा पनि यही गोकर्ण वनको यो क्षेत्रफलमा छ। यो एरियामा भएको हावाको भरमा लड्ने त्यो विकास निर्माणका संरचनाहरू, यो जुन सरकारी पैसा झ्वाम पार्ने यो खेल, यो दुखान्त अवस्था छ दर्शकवृन्द। सुशासन सिंहदरबारमा मात्रै होइन दर्शकवृन्द, अब ओडा ओडामा यस्ता क्षेत्र क्षेत्रहरूमा पनि सुशासन चाहिएको छ। एउटा सामान्य सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष भनौँ अथवा एउटा टोल सुधार समितिको अध्यक्ष भनौँ अथवा जहाँसुकै पनि एउटा सुशासनको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ।
यो वन क्षेत्र वनको रूपमा सीमित हुनुपर्छ र शहीद पार्कको रूपमा रहोस्। यहाँ मान्छे चाहिँ आउँदाखेरि चाहिँ मचान भन्नु उहाँले के यो वन्य जन्तु आरक्षण क्षेत्र हो र मचान छैनलाई? हामीले त्यो चित्रमा त्यही देखाएको थियौँ, अन्त पनि त्यही देखाएको थियौँ। यो मचानको नाममा कङ्क्रिटको जुन छ त्यो भत्किनुपर्छ, हटाउनुपर्छ र यो धार्मिक आस्थाप्रति ऊ फैल्याउने किसिमको कुरा गतिविधि बन्द गरिदिनुपर्छ, बन्द गरिदिन्छ, हटाउनु होला। हामी जनताको लागि काम गर्ने हो।
होइन ठिक छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी काठमाडौँको केन्द्र भाग अथवा धेरैको पवित्र स्थान भनेर चिनिने एउटा अध्यात्मको मार्ग गोकर्णेश्वर मन्दिरको नजिकैको यो जङ्गल, गोकर्णेश्वर जङ्गल हामी देखिरहेका छौँ। यो गोकर्णको वन वास्तवमै विगतमा धेरै मानिसहरू घुम्न आउने, कतिपय सुटिङहरू पनि हुने, कलात्मकता जङ्गल एकदमै बाक्लो मात्राको अवस्था पनि देखिन्थ्यो र अहिले भने अतिक्रमणको चपेटामा परेको यो वनलाई संरक्षण गर्नुपर्छ भनेर स्थानीयहरू जुटेका छन्। यस क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 र क्षेत्र नम्बर 4 को बोर्डर क्षेत्र अथवा गोकर्णेश्वर नगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको यो क्षेत्रमा जनताको सरोकारलाई सुन्नको लागि यति बेला सांसदद्वय राजुनाथ पाण्डे र पुकार बम यो फिल्डमा आउनुभएको छ। जनताहरूले प्रश्न राखेका छन्। मान्यज्यू नमस्ते, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर
आज चाहिँ हामी हाम्रो मान्यज्यूसँगै, चारको मान्यज्यूसँगै हामी घुम्यौँ।
नमस्कार।
अहिले हेर्दाखेरि कस्तो लाग्छ भने हाम्रो चाहिँ पहिलेदेखि धारणा के जे प्रयोजनको लागि त्यो प्रयोजनमा प्रयोग हुनुपर्छ, दाहिने बायाँ गर्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन भन्ने कुरा हो। र विभिन्न चाहिँ सरकारका तीन तहका सरकारमध्ये आफ्नो तरिकाले बजेट हाल्ने, अतिक्रमण गर्ने। यो वन चाहिँ वनको रूपमा, सामुदायिक वनको रूपमा हुनुपर्छ। यहाँ चाहिँ अहिले देखियो विभिन्न किसिमको साम्प्रदायिक किसिमले चाहिँ वाद विवाद खडा गर्ने, धार्मिक किसिमले वाद विवाद खडा गर्ने संरचना बनेको देखियो। 5-7 वर्षपछि अथवा 8-10 वर्षपछि बनेको देखियो। त्यसो गर्न पाइँदैन। अझ अचम्म लाग्दो कुरो के देखिन्छ भने वन क्षेत्रमा चाहिँ टावरहरू बनेको छ। कहाँ हेर्ने हो टावरले? के को लागि हो यो? यो टावर कहाँ रुखले त छेक्छ, फेरि कहाँ हेर्ने हो? यो अनाधिकृत संरचना हो। हामी नाङ्गो आँखाले कुनै पनि कुरा प्रतिक्रिया दिनुभन्दा अगाडि आफै नाङ्गो आँखाले हेरौँ भन्ने हिसाबले हामीले भ्रमण गऱ्यौँ। यहाँ अतिक्रमण भएको छ, स्थानीय मान्छेको ठुलो गुनासो छ, स्थानीय मान्छेहरूको विभिन्न किसिमको कुरा छ, धार्मिक कुरा जोड दिएको छ। त्यहाँ भोलि वाद विवाद सिर्जना गर्नलाई हामीले पहिला पनि काम गरेको अनुभव छ। त्यस कारणले गर्दाखेरि यो अतिक्रमण चिजलाई हटाउनुपर्छ।
मान्यज्यू पुकार बम हुनुहुन्छ, भर्खरै भिजिट गरिसक्नु भएको छ। धेरै जनताहरूको गुनासो त अगाडिबाटै तपाईँसँग आएकै थियो, यद्यपि फिल्ड भिजिटमा कस्तो पाउनुभयो तपाईँले?
फिल्ड भिजिटमा मैले यहाँ राखेँ पनि कुरा, यो 10-15 वर्ष अगाडि आउँदै गर्दाखेरि कन्टेक्स्टमा 8 वर्ष अगाडि, 5 वर्ष अगाडि, 3 वर्ष अगाडि, 2 वर्ष अगाडि होइन, यही बाटो भएर त्यहाँ त्यो श्राद्धहरू गर्ने यो बाटो जाँदै गर्दाखेरिको, गोकर्णेश्वर जाँदै गर्दाखेरिको जुन देखिएको थियो त्यो चाहिँ विगत 3, 4, 5 वर्षभित्रमा चाहिँ यो चाहिँ कायापलट, तर कसो भनेपछि जे प्रावधान मान्यज्यूले जे भन्नुभएको छ त्यसको विपरीत जस्तो देखिन्छ। आखिर प्रायोजन एकदमै फरक तरिकाले देखिएको छ।
प्रयोजन विपरीत
यहाँ तपाईँको जति पनि भवनहरू बनेको छन्, जति पनि संरचना बनेको छन्, लगभग लगभग 70-80% हामीले आफ्नै अब प्रथम दृष्टिमै गलत भन्ने खालको हिसाबले त्यो कारणले गर्दा सबभन्दा मेन जस्तो अहिले हामी 3 र 4 हुँदै गर्दाखेरि वरिपरि काठमाडौँ उपत्यकामा अहिले तपाईँको काकाकोलको स्थिति बनिरहेको छ। बाँकी रहेको यही यस्तै यस्तै तपाईँको सामुदायिक वन जङ्गलहरू यति थोरै बाँकी छ कि त्यहीँबाट पनि अलिअलि भएर त्यो मुहानले काम गरिरहेको छ होइन। अब यति पनि बाँकी रहेन भने काठमाडौँ उपत्यका र यो आसपासमा रहेकोलाई चाहिँ भोलिको दिनमा अब खानेपानीकोदेखि लिएर यो विभिन्न कुराहरूमा चाहिँ गाह्रो पर्न सक्छ। त्यो कारणले गर्दाखेरि वन वन नै रहनुपर्छ। त्योभन्दा बाहेकमा चाहिँ अब हो कति ठाउँमा चाहिँ अब ध्यान त्योदेखि लिएर तर नेचुरल हुनु पऱ्यो। अब यसमा यहाँ कङ्क्रिटको कतै पनि त्यो जरुरत पनि छैन। तपाईँको जुन जति पनि बिल्डिङ बनेको छन् त्यो बिल्डिङहरू हामीले हेऱ्यौँ 15 वर्ष अगाडिदेखिको कुनै उपाय त्यो तपाईँको उपयोगमा छैन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म जे भयो भयो, सकियो होइन। त्यसको तपाईँको त्यो नीतिगत भ्रष्टाचारको कुरादेखि लिएर कमिसनको कुरा, यो जति पनि बनेको संरचनाहरू छ यता हामीले बुझ्ने कुरा चाहिँ हरेक ठाउँमा कमिसन छ, त्यसको डिटेल इन्भेस्टिगेसन हुन्छ। यो जति पनि अहिले अगाडि बढेको कुराहरू इमिडिएटली स्टप हुनु पऱ्यो। हामीले अब यहाँ हामीले आज जनप्रतिनिधिको होइन गर्छौँ, हामी गर्छौँ होइन, हामी गर्छौँ।
हुनु पर्यो होइन, हुनु गर्नु पर्यो। तपाईँहरू त दुई तिहाई नजिकको सरकार हुनुहुन्छ, सक्नुहुन्छ।
तर यो गर्दा गर्दा के भने मैले भने यो स्टप हुने जे भयो भयो भनेपछि त्यसमा के हुनु पऱ्यो भनेपछि वडादेखि लिएर पालिकादेखि लिएर विभिन्न जति पनि संयन्त्रहरू यसमा जति पनि जोडिएका छन् र यो किन भयो भन्ने कुरामा चाहिँ फुल तपाईँको इन्भेस्टिगेसन हुन्छ।
प्रदेश संरचना
5-10 वर्षदेखि कसले कसरी कहाँ के निर्णय गरेको छ भन्ने खालको हिसाबमा हामी त्यहाँ जान्छौँ र हाम्रो दुवैजनाको पहल चाहिँ जोरदार रूपमा रहने मात्र होइन कि यो जुन रोक्ने भनेको छ रोकेसँगै यो जे प्रायोजनको लागि हो त्यो प्रायोजनको लागि चाहिँ हामी इस्टाब्लिस चाहिँ गर्छौँ।
त्यही त, यत्रो मान्छे उठिसके सहमतिमा जाने हुनुपर्छ नि त
उसले चाहिँ बरु चाहिँ ल्याएर गरेको छ, अरू कोही गरेको छ भनेर मैले भनेँ, उसको प्रशंसा गरेको त्यहाँ कार्ड चाहिँ अब मैले के हो जसले रहनु पऱ्यो, उसको कुरालाई प्रशंसा गरेको मैले, यो भाइले गरेको छ, जुन भाइले ल्याएर गरेको छ, उसले चाहिँ
वन वनकै रूपमा रहनु पर्यो भन्ने कुरो हो।
त्यहाँ मिडियामा आइरहेको त हेर्नु भयो नि थाहा पाउनुहुन्छ।
जेन्जीहरू आइरहेको छ होइन, उसले गरेको चाहिँ एउटा हो। यो बाहेक अरू मान्छेहरूले जसले कुरा गरिरहेको छ त्यो चाहिँ उहाँहरूको योगदानको चाहिँ पनि हेर्नुपर्छ भन्ने कुरा मैले गर्नु खोजेँ, अरू केही पनि होइन। उहाँले उसको चाहिँ समर्थनमा बोलेँ मैले।
र यहाँ कतिपय उपभोक्ता समिति जो वर्षौँदेखि यहाँको नेतृत्व गरेर बसे, तर उनीहरूको त्यो निरीहता पनि हामीले देखेका छौँ। र दर्शकवृन्द, यो मैले बोलिरहेको ठाउँ, यो मेरो अगाडिपट्टिको यो दृश्य जहाँ चाहिँ हावाले लडाएको फल्चा थियो। जसरी हामी काठमाडौँ महानगरपालिकाको रिपोर्टिङ गर्छौँ, बालेन शाह त्यहाँको मेयर भएर आइरहँदाखेरि, अहिले त प्रधानमन्त्री भइसक्नुभयो, तत्कालीन मेयर बालेन शाहको उपस्थितिमा उहाँको नेतृत्वमा जसरी काठमाडौँ महानगरपालिकाले फल्चाहरू धमाधम बनाउन थाल्यो, त्यसलाई सिको गर्दै धेरै ठाउँमा अथवा काठमाडौँ उपत्यकाभित्रका अरू नगरपालिकाहरूले पनि त्यो सिको गरेर यसरी फल्चाहरू बनाए। तर के गर्ने, गुणस्तरहीन बनिसकेपछि यसरी हावा चल्दैमा पनि लड्दो रहेछ भन्ने उदाहरण यहाँ देख्न सक्नुहुन्छ।
सामुदायिक वन जुन मौलिक कुरा छ त्यो मौलिक रूपमा रहनुपर्छ, यो हटाइनुपर्छ, यो कुनै हालतमा हटाइदिनुपर्छ, यो कुनै हालतमा यो क्षम्य छैन। स्थानीय बासिन्दा, यो स्थानीय बासिन्दाले जे चाहनुहुन्छ त्यही हुने, वनको रूपमा चाहन्छु हुनु गलत।
कतिपय सरकारकै पैसा छ, यहाँ लगानी भइरहेको छ, काम भइरहेको छ।
तपाईँलाई थाहा छ त, हामी पहिला स्थानीय तहमा हुँदाखेरि चाहिँ काठमाडौँको केही नदीहरू चाहिँ सरकारी बजेटले छोपिएको थियो, त्यो हामीले फोड्यौँ। खोला छोप्न नहुने खोला छोपियो, सरकारी बजेट दुरुपयोग भयो, पछि हामीले फोड्नु पर्यो बाढीको कारणले गर्दाखेरि। यसै देखिन्छ यहाँ। त्यस कारणले गर्दाखेरि जसले यो गलत ठाउँमा बजेट चाहिँ हालेको छ त्यो पनि भ्रष्टाचार हो, भ्रष्टाचार हो, त्यसको कारवाही हुनुपर्छ।
एकदमै मैले अलिकति सच्याए पनि यो काठमाडौँ क्षेत्रमा 3 र 4 को बोर्डर एरिया पनि रहेछ।
मेरो माया लामा।
हजुर, अब आजको सरोकार लगभग धेरै कुराहरू आइसकेको छ होइन। अब एक हिसाबले एउटा अवलोकनकर्ताको हिसाबमा हेर्नु भने 8-10 वर्ष अगाडि यहाँको स्वरूप छुट्टै थियो, हामी आफैले फिल गर्दाखेरि आज निकै फरक पनि देखिएको छ, ठाउँ ठाउँमा अनेक संरचना बनेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा, अहिले जुन विषय मुद्दा उठाउनु भएको छ?
अब यो विषयमा धेरै जस्तो त हाम्रो आदर्श भाइले भनिसक्नुभयो होइन, तर म चाहिँ एउटा चाहिँ के भन्न चाहन्छु भने अब म गोकर्णेश्वर, मेरो अहिले घर गोकर्णेश्वर, मेरो माइत यहीँ नजिक ठ्याक्कै यही डाँडाभन्दा तल हो, काठमाडौँ 6 पर्छ, महानगर 6मा।
हजुर हजुर हजुर
हामी सानो सानो छँदाखेरि अब एउटा के थियो भने त्यति बेलाको प्रसङ्ग र अहिलेको प्रसङ्ग जोडेर त्यो बिचको फरक छुट्याउने हो।
हो
के भन्दा हामी त्यति बेला सानो सानो छँदाखेरि वनभोज खाने ठाउँ, अब हुन त हामीले घरमा खान्थ्यौँ र पनि थोरै चामल थोरै सागसब्जी घरबाट आफआफ्नो घरबाट साथीभाइहरू हामी मिलेर चोरेर अझ भनेर त्यसरी हामी कहाँ वनभोज खान्छौँ भनेर आउँथ्यौँ, वनभोज खान्थ्यौँ। हुन त त्यो हामीले पकाउन पनि जान्दैनथ्यौँ त्यति बेला, त्यसरी खेल्थ्यौँ। अनि यो ठाउँ ठाउँमा हामी चिप्लेटी खेल्थ्यौँ। तर त्यही ठाउँमा आज थोरै समयपछि हामी यहाँ आउँदा हामीलाई गेटमा रोकिन्छ, टिकट काट्नुहोस् भन्नुहुन्छ। अब भनिसकेपछि वन कहाँ पुगेको छ? हामी स्थानीयवासी यो यसलाई विकासको रूपमा उहाँले लिनुहुन्छ, यो विकास नै हो त यो प्रश्न? किनभनेदेखि हामीलाई त हिजो वन जस्तो थियो त्यस्तै नै चाहियो नि होइन, हिजो जति रुख थियो त्यति नै रुख चाहियो हामीलाई। हो, समयसँगै रुख पनि घट्दै जाला, तर त्यसमा थप गर्दै जानुपर्छ। विकासको रूपमा भौतिक संरचना बनाउने बित्तिकै विकास हुन्छ भन्ने त्यो जुन मानसिकता छ नि, त्यो मानसिकताभन्दा फरक गएर अब हाम्रो मौलिकता चाहिँ के छ त हाम्रो यो जगडोल वनमा हामीले हिजोको के चाहिँ पाएका छौँ त भन्ने मात्रै हो। अरू बाँकी त सबै नै अब सबै अरू साथीहरूले नै भनिसक्यो, त्यही कुरा नै कति दोहोऱ्यायो।
ठिक हो, वास्तवमै वन भन्ने बित्तिकै वनको हिसाबमा रहोस् होइन, यहाँ रुख आवश्यक हिसाबमा अथवा आफ्नो हिसाबमा काट्न नि नपाइयोस् होइन। अनेक रुखहरू काटिएको पनि देखियो, ठाउँ ठाउँमा यो वालहरू लाउने, जाली लाउने अनेक देखियो क्या। यो अवस्थाले त भोलि यो लगभग केही वर्षपछि त यो वन भन्ने कि यो रिसोर्ट भन्ने कि निकुञ्ज भन्ने कि होइन।
हो, हामी वनको लागि वनमा आउने प्रयोजन अर्कै हुन्छ। हाम्रो यो स्वच्छ हावा होइन, हामी सबैजना अहिले वास्तवमा भनौँ भने क्षेत्र नम्बर 3 र 4 का हाम्रो जो पनि हुनुहुन्छ त्यहाँ बसोबास गर्ने, हाम्रो बिहान आउने दैनिकी यहाँ किन आउँछौँ त? यो पार्क हेर्न आएका होइनौँ कि हामी यहाँनिर स्वच्छ हावा छ, यहाँ हावामा हाम्रो स्वास्थ्यको लागि केही फाइदा हुन्छ, हामी हिँड्छौँ भनेर जुन हिजोको परम्परा, यहाँ मेरो कतिवटा पुस्ताले मर्निङ वाक गर्नुभएको थियो होला होइन, किनभने छैटौँ पुस्तासम्म त मैले गन्ती गर्न सक्छु, त्योभन्दा माथिको पुस्ताहरू चाहिँ मलाई नाम थाहा छैन होइन। अब त्यहाँसम्मको हामीले गन्ती गरेर हामीले एउटा दैनिकी सुरु गर्ने ठाउँ हो नि त, हाम्रो दैनिकी सुरु गर्ने ठाउँ हुँदै गर्दा अहिले पार्क हेर्नलाई हामी पार्क हेर्न त हामी पार्कमै जान्छौँ नि त होइन, रिसोर्ट हेर्न त हामी घुम्ने रिसोर्टमा जान्छौँ नि त।
हो।
तर हाम्रो मौलिकता जे थियो त्यो हेर्नलाई र त्यो भोग्नलाई आउने हो नि, यहाँ त भोग चलान गर्न आउने हो नि। कि हामीले यो ढुङ्गा ओछ्या, ढुङ्गा त हाम्रै घरमा पनि ओछ्याएको छ। हाम्रो घरमा अब भनौँ न अहिले प्राकृतिक रूपमा स्वरूपमा देखिनलाई, राम्रो देखिनलाई हामीले नै यतिको व्यवस्थित गरेर बसेका छौँ। तर त्योभन्दा फरक के छ त भनेर आउने हो नि त। वनमा र घरमा त फरक हुनु पर्यो नि त, रिसोर्ट र वनमा त फरक हुनु पर्यो नि त।
हो।
अहिले यहाँनिर रातभरि मदिरा बेच्ने ठाउँ, यो त लगभग क्लब डिस्को बारहरू जस्तो हुन लागिसक्यो, किनभने रातभरि मदिरा बेच्छ यहाँ। त्यो होइन नि त हाम्रो मौलिकता, हाम्रो संस्कृति त्यो हो, वनको लागि उ गरेको हाम्रो त्यो हो त, वन ऐनले त्यो भन्छ त हो। त्योभन्दा विपरीत गएको भएर हामी स्थानीयले चाहिँ हामी जस्तो गरेर हिजोको दिनमा यहाँ बस्थ्यौँ, जस्तो हामीले रहन सहन, जस्तो भोग चलान गरेको थियो, त्यही भोग चलान गर्न पाऊँ भन्ने नै हो हाम्रो चाहिँ।
एकदमै। हवस्, धन्यवाद सर।
राजेश दाहाल।
स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर
के हो आजको जङ्गल परिक्रमा पनि हेऱ्यौँ हामीले, भित्रका अनेक संरचनाहरू पनि हेऱ्यौँ होइन सर।
हजुर।
यो खास अहिलेको यो आजको टोलीले खोजेको के हो?
आफ्नो भागभन्डा खोजेको भनौँ कि अथवा जङ्गल जोगाउन खोजेको के हो?
यो हामीले स्पष्ट रूपमा भन्न खोज्दाखेरि हामीले चाहिँ जङ्गलै जोगाउन खोजेको हो होइन। हामी यो विभिन्न जनआन्दोलनमा विभिन्न चाहिँ यो चाहिँ आन्दोलनको क्रममा ज्यान गुमाउनु हुने ज्ञात अज्ञात शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली श्रद्धा सुमन गर्छौँ, नमन पनि गर्छौँ। तर त्यो भनिरहँदाखेरि हामीलाई यो शहीद पार्कप्रति हामी कुनै पनि विमति छैन। जुन अहिले यो शहीद पार्कभन्दा जुन तल्लो छ यो गुरु योजनाको नाममा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कङ्क्रिट चाहिँ संरचनाहरू बनेको छ, त्यो चाहिँ हुनु भएन। र अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ सवारी साधनहरू चाहिँ यो भित्री बाटोमा चाहिँ जङ्गलभित्र चाहिँ प्रवेश निषेध गराउनु पर्यो। र त्यहाँ जुन चाहिँ मध्यरातसम्म जुन चाहिँ क्याफेहरूले होटलले चाहिँ जुन मदिरा बिक्री वितरण गरेर त्यो रोक्नु पर्यो अहिले तत्कालको लागि। अरू कुरा भनेको त यहाँ कसले गलत गरेको छ भने त्यो कानुनी हिसाबमा आज नभए भोलि पर्सि भइहाल्छ होइन। र यो नेतृत्व खोज्नलाई यो
वास्तवमा यो र त्यो बजेट पार्ने वडाबाट भनौँ, नगरपालिकाबाट भनौँ, प्रदेशबाट भनौँ, सङ्घीय सरकार, विभिन्न मन्त्रालय, विभिन्न फलानुबाट चाहिँ बजेट एनी how budget ल्याऊ, खाऊ खुवाऊ जेसुकै होस् होइन, त्यो खालको उद्देश्यले चाहिँ यो वनलाई त बलात्कृत गर्न त पाइएन नि।
होइन, त्यो पाइँदैन। त्यो जसले गलत गर्नुभएको छ अब चाहिँ यो नयाँ सरकारले चाहिँ सुशासनको कुरा गर्नुभएको छ, भ्रष्टाचारको कुरा गर्नुभएको छ होइन, त्यो कुराहरू चाहिँ रोक्नु पर्यो होइन।
यस्तो कुरा रोक्नु पर्यो। त्यही त नि।
त्यही मात्रै कुरा हो। हामीलाई कोही कुनै व्यक्तिलाई केन्द्रित गरेर गरेको होइन, हामीले नीतिको विरोध गरेको। यो चाहिँ विभिन्न गुरु योजनाको नाममा जुन गलत क्रियाकलाप भएको छ नि, हामी त्यति मात्रै विरोध। हामी कसैप्रति हाम्रो व्यक्तिगत वा कुनै सम्प्रदाय कुनै जात कसैप्रति हाम्रो छैन। वनलाई चाहिँ वनकै रूपमा संरक्षण हुनु पर्यो, जोगाउनु पर्यो, हाम्रो माग त्यति मात्रै
तपाईँहरूको अनुभवमा चाहिँ यो वन पहिले र अहिलेमा कस्तो छ त? मतलब धेरै चेन्ज भएको हो, अतिक्रमण भएको हो?
होइन। संरक्षणको हिसाबमा संरक्षण नभएको पनि होइन, तर यो वर्ष मलाई अचम्म लागेको छ। यो वर्षपछि यस्तो कङ्क्रिटै कङ्क्रिट हुन चाहिँ यो 2-4 वर्षबाट सुरु भएको, तर यो वर्ष चाहिँ अझै ऊ भयो। अब यहाँ एउटा फल्चा बनेको थियो, त अब एउटा हावाले उडाइदिने फल्चा बन्यो होइन। अब त्यो पनि कति चाहिँ संरचना चाहिँ कस्तो, त्यसको गुणस्तर कस्तो रहेछ त होइन, त्यो कुरा पनि हो।
लाखौँ बजेटको थियो होला।
अब यहाँ वृक्षारोपणको नाममा तपाईँको वृक्षारोपण भक्को भइछ होइन। अब हामीले वृक्षारोपण त गऱ्यौँ, एउटा सानो चाहिँ 3 पात मात्रै उम्रेको चाहिँ रुख रोप्यो कि वा चाहिँ अलिकति ठुलो 2-3 फिटको रोप्यौँ कि होइन, बिरुवा रोप जोगाउन सक्यो कि सकेन, हामीले त्यो पनि विरोध हो।
जोगाउन सक्यौँ सकेनौँ, बचाउन सक्यौँ सकेनौँ।
रुख अलिक ठुलो रोपिदिउँ न, यो जङ्गलभित्र रोप्ने, यो सल्लाहभित्र जङ्गलमा हुने भने अलिक ठुलो रुख रोपिदिउँ न, कम्तीमा 3-4 फिट अग्लो रुख रोपिदिउँ न, 3टा पात आएको चाहिँ रुख रोपिदिएर चाहिँ तपाईँको कसरी संरक्षण हुन्छ होइन। हाम्रा त्यस्ता कुराहरू पनि अलिकति व्यथितिहरू पनि करेक्सन होस् होइन। यो जुन अघिल्लो नेतृत्वले यो चाहिँ 5 करोडको तपाईँको ठेक्कामा जान लागेको थियो, यहाँ चाहिँ केबल तारेभिरसम्म केबल कार जाने सब स्टेसन बन्दै थियो होइन, त्यो रोक्नु भएको छ। अहिले चाहिँ मुकेश कायस्थ चाहिँ गोकर्णेश्वर नगर हस्पिटल बन्दैछ होइन। अनि यो चाहिँ द्वन्द्व पीडितहरूको सङ्ग्रहालय बन्दैछ। त्यसको लागि त हामीले यो अहिलेको कार्य समितिलाई धन्यवाद नै दिएका छौँ नि, हामीले त्यो कुरामा विरोध गरेका छैनौँ। तर जुन विसङ्गति भएको छ होइन, विकृति भएको छ र विभिन्न दलका नाममा होइन जातका नाममा जुन भागभन्डा भएको छ त्यो चाहिँ रोकिनुपर्ने भन्ने त्यति मात्रै कुरा हो।
त्यो रोकिनु पर्यो एकदमै।
मेरो नाम चाहिँ आदर्श छेत्री।
हजुर, स्थानीयवासी पनि हुनुहुन्छ।
हजुर, म स्थानीय बासिन्दा।
के हो खास सरोकार के हो? दुईजना सांसदज्यूहरू हामीसँग हुनुहुन्छ होइन, स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ।
पहिलो कुरा त हामी अहिले यज्ञडोल जगडोल सामुदायिक वनको प्राङ्गणमा छौँ र अर्को कुरा यहाँभित्र अहिलेसम्म जति पनि बनेका अनाधिकृत संरचनाहरू छन् त्यो संरचनाका विरुद्ध र आजको दिनसम्म पनि जति पनि भएका अपारदर्शी आर्थिक कारोबारहरू छन् त्यसका विरुद्ध योभन्दा 7 दिन अगाडि यहाँका स्थानीय बासिन्दाहरू झन्डै 200 जनाभन्दा बढीको उपस्थितिमा यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो माग लिएर आदरणीय अध्यक्षज्यूसँग हामी भेट्न आउँदा, नीतिसङ्गत वार्ता गर्न आउँदा उहाँको अनुपस्थिति रह्यो।
ए एकछिन बस्नु, म मिटिङमा छु।
त्यसको उत्तर उहाँले नै दिनुहोला। त्यसपछि फेरि हामीले भन्यौँ ठिक छ आज उहाँ अनुपस्थित हुनुभयो, तर अर्को वार्तामा चाहिँ तपाईँ सँगसँगै तपाईँको सिङ्गो कार्य समिति लिएर आउनुहोस्, हामी वार्ता गर्छौँ भनेर उहाँलाई हामीले भन्यौँ।
एउटा पेपर ल्याउनु त।
त्यसपछि फेरि उहाँ सिङ्गो एकल व्यक्ति मात्र आइसकेपछि हामीले कार्य समिति बिना बैठक नबस्ने भनिसकेपछि उहाँको कार्य समितिसँग तेस्रो पटकको चाहिँ प्रयासमा हामीले उहाँसँग बस्यौँ। तर त्यो बस्दै गर्दाखेरि जुन यहाँको गोकर्णेश्वर र बुढानीकण्ठ नगरवासीहरूको चाहिँ एउटा माइनिटिङै उठाएर 23 जनाको वार्ता टोली गठन गऱ्यौँ र उहाँहरूले चाहिँ उदारताका साथ आदर्श भाइले गर्न सक्छ भन्ने चाहिँ उहाँहरूको एउटा जुन म प्रतिको विश्वास छ, त्यो विश्वासलाई मैले पनि शिरोधार्य गर्दै उहाँले मलाई मेरो संयोजकत्वमा 23 जनाको वार्ता टोली गठन गरियो र त्यो टोलीले आदरणीय अध्यक्षज्यूसहित सिङ्गो कार्य समितिको उपस्थितिमा हामीले उहाँलाई मागपत्र बुझायौँ र मागपत्र बुझाइसकेपछि अध्यक्षज्यूलाई हामीले जम्मा एउटा कुरा भन्यौँ, ठिक छ हाम्रा बुँदागत मागहरू छन् तर कम्तीमा पनि एउटा मात्र माग पुरा भएको छनक पाइसकेपछि हामीले ताला खोल्छौँ। हामीलाई अहिले सबै माग पुरा हुनु,
केमा तालाबन्दी गर्नुभयो तपाईँहरूले कार्यालयमा?
विशेष गरी चाहिँ पछिल्लो समय जुन अहिले हाम्रो आदरणीय काठमाडौँ क्षेत्र नम्बर 3 को माननीय राजनाथ पाण्डेज्यूले यहाँलाई भनिसक्नु भएको छ कि साम्प्रदायिक हिसाबमा यो जङ्गललाई चाहिँ बाँडफाँड गर्ने जुन उहाँहरूले काम गर्नुभयो, फलानु समुदायलाई यति, फलानु जातलाई यति, र उहाँलाई हामीले भन्यौँ 4 जात 36 वर्णको देश हो यो, 4 जात 36 वर्णलाई 650 रोपनी जग्गा उहाँले बाँडेर यो जग्गा यो 650 रोपनी सक्नुहुन्छ, भ्याउनुहुन्छ, त्यो सम्भव छ। त्यसैले साम्प्रदायिक हिसाबमा होइन। र अर्को कुरा, यहाँ मन्दिर स्तूपाहरू निर्माण भएका छन्। तपाईँको 200 मिटर उता चाहिँ राजा मानदेवको पालाको हाम्रो ऐतिहासिक गोकर्णेश्वर महादेव मन्दिर छ। तपाईँको 3 किलोमिटर उता चाहिँ हाम्रो बौद्ध स्तूपा छ, त्यहीँनिर पशुपति छ। हामीलाई मन्दिरको अहिलेको आवश्यकता हो, अहिले हामीलाई स्तूपाको आवश्यकता हो त। तर फेरि यसो भन्दै गर्दाखेरि कुनै पनि समुदायप्रति हाम्रो चाहिँ यो एउटा विरोध होइन, हामी पनि कुनै एउटा समुदायमा बिलोङ गर्छौँ। तर त्यो गर्दै गर्दा मैले पनि मेरो समुदायको तर्फबाट, मेरो जातको तर्फबाट यहाँ चाहिँ एउटा यति निश्चित जमिन दिनुहोस् भनेर चाहिँ दाबी गर्न आयो भने त्यसले कस्तो सन्देश देला? त्यसैले कुनै व्यक्ति या कुनै समुदायप्रति होइन, यो त प्रविधिको विरुद्ध हामी चाहिँ जुन एकीकृत भयौँ र त्यो प्रविधि विरुद्ध चाहिँ उहाँलाई हामीले ध्यानाकर्षण पत्र बुझाउँदा बुझाउँदै हाम्रो मागलाई सम्बोधन नगरेर उहाँले बल जफती हिसाबमा चाहिँ जुन त्यो ताला खोल्नुभयो। र अर्को कुरा, उहाँले अस्ति जुन चाहिँ एउटा कार्यक्रम गरे भन्नुभयो, त्यो यहाँका बासिन्दाभन्दा कम्प्लिटली बाहिरका गोकर्णेश्वर र बुढानीकण्ठका धेरै सीमित मान्छेको उपस्थितिमा र अधिकांश अनधिकृत व्यक्तिको उपस्थितिमा जुन उहाँले कार्यक्रम गर्नुभयो र चाहिँ उहाँले अर्को उहाँहरूको चाहिँ एउटा जुक्ति पनि रहेछ, ठिक छ, उहाँले सायद त्यही जुक्तिका आधारमै आजसम्म उहाँ टिकिरहनु भएको छ। उहाँले के गर्न खोज्नु भएछ भने जस्तै यहाँका समुदायहरू आएर तालाबन्दी लगायो, तर उहाँले के सन्देश दिन खोज्नुभयो भने होइन, अर्को एउटा यस्तो समुदाय छ त्यो चाहिँ यो सङ्घर्ष समितिको विरुद्ध छ र यहाँका स्थानीय बासिन्दाले चाहिँ ताला खोले भन्ने खालका चाहिँ गलत भाष्यहरू निर्माण गरेर बाहिर मेसेज फ्लो गर्नुभयो। तर अब जनता सचेत भइसकेका छन्, जनता शिक्षित छन् र जनताले सबै कुराहरू निहालिरहेका छन् र मलाई विश्वास छ कि दुधको दुध पानीको पानी अब मानवज्यूहरूले अहिले हामीलाई यहाँ प्रतिबद्धता जनाइसक्नु भएको छ कि तालुकदार मन्त्रालयमा या तालुकदार निकायमा गएर यसको चाहिँ छानबिन होला। र अहिले नै हामी फेरि चाहिँ यहाँको कार्यसमिति यहाँका अध्यक्षज्यूलाई हामी दोषी करार गर्दैनौँ, त्यो अख्तियारी हामीलाई छैन, त्यो हामी गर्न आएका होइनौँ। तर जे संरचना अहिले बन्यो अनधिकृत संरचना, त्यो रोक्नुपर्छ भन्ने हाम्रो प्रथम माग थियो। तर त्यो मागलाई उहाँले अनदेखा गरेर जुन तालाबन्दी खोल्नुभयो, त्यो सिङ्गो गोकर्णेश्वर र बुढानीकण्ठ नगरवासीको चाहिँ आशयमा उहाँहरूको चाहिँ मागप्रतिको चाहिँ उहाँले देखाउनु भएको त्यो असाध्यै दम्भ हो, त्यो अहङ्कार हो। त्यसलाई सच्याएर अघि बढ्न पनि अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु।
उहाँले देख्नु स्वाभाविक हो, म अध्यक्ष हो, मलाई भनेको कुरो स्वाभाविक। यहाँ के हो भने युनेस्को भिलेज ग्रामभित्र चाहिँ यो बागमती प्रदेश र स्थानीय तहले चाहिँ पैसा चाहिँ उनीहरूले सिफारिस गर्दै बनाउँदै र यो मेरो पैसा शहीद पार्कको आफ्नो लगानीबाट पनि होइन र यो चाहिँ उहाँहरूको क्रियाकलापकोबाट आएको पैसाको कारणले मलाई यो सृजित भएको हो। त्यसलाई यसलाई समाधान जब मानिसहरूले साथीहरूले भनिसकेपछि त्यो कुरा म समाधान गर्छु। बागमती प्रदेशले लेखेर दिइसकेँ र सङ्घको आयोजना सहरीको गुरुजन अनुसार चाहिँ मैले भन्न सक्दिनँ। त्यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो, त्यो मेरो हातमा होइन।
भनेपछि यहाँको कुरा मिल्यो कि के हो? अब उहाँले प्रतिबद्धता जनाउनु भयो।
यस्तो छ, हामी चाहिँ कुरा मिलाउने भनेर बिगार्ने भन्दा पनि नीतिसम्मत कुरामा चाहिँ तपाईँहरू सबैको नाङ्गो आँखाले देखिने गरेर चाहिँ जे हाम्रो माग छ त्यो माग परिपूर्ति हुनु पर्यो। र जहाँ जाँदै उहाँहरूले अर्को एउटा के पनि भाष्य निर्माण गर्नुभयो, असाध्यै हामीलाई दुःख लागेको छ कि हाम्रो एउटा सही नियतले चाहिँ जुन यो वनलाई वन नै रहनुपर्छ भन्ने एउटा उद्देश्यले हामी अध्यक्षज्यूसँग हामी आयौँ।
एकदम भाइको यो सकारात्मक छ
तर अध्यक्षज्यूहरूले एउटा के सन्देश बाहिर फैलाउन खोज्नु भएको छ, कृपया मलाई माफ गर्नुहोला, तर उहाँले के सन्देश बाहिर फैलाउन खोज्नु भएको छ भने यिनीहरू चाहिँ म अध्यक्ष भएको देखि सहेनन्।
होइन, त्यस्तो होइन, म भनेको थिएँ त्यो
एकछिन एकछिन मलाई सकाउनु दिनुहोस् न। उहाँले अस्ति सम्बोधन गर्दा के भन्नुभयो भने मलाई अध्यक्षबाट हटाउने कसैले सपना देख्छ भने त्यो दिवा सपना हो, म नै अब फेरि पनि अध्यक्ष हो। र ती चाहिँ ती फुच्चा, ती केटाकेटी, ती फुच्चा अलिकति चाहिँ यसो जुनियर केटा ल्याएर सरसफाइ गर्छन्, खास ती केही होइनन्।
होइन,
र चाहिँ यहाँ चाहिँ तपाईँको उनीहरूले भाग खोज्न आएका हुन्। उहाँले भन्नुभयो म तपाईँकै मिडियालाई साँची राखेर आम
त्यो होइन, त्यो मैले भनेको त्यो काटेर पठाइदियो, उसले काटेर पठाइदियो।
होइन दाइको बोली नै छ।
म तपाईँकै
दाइले हिजो अस्ति त्यो प्रोग्राम भएको दिन भन्नुभएको थियो क्या, त्यो हजुरले भन्नुभयो भुइँ मान्छे आएर होइन दाइ, होइन जे बोल्नु भएको त्यो भन्नुपर्छ क्या बोले चाहिँ।
ए होइन, सुन सुन सुन, ल भयो, जे भयो भने राम्रो कुरा छ, मैले त्यति भने ल ल भयो, ल भयो, भयो सकारात्मक नेगेटिभ होइन क्या, सकारात्मक रूपमा जाउँ।
हजुरले कुनै भुइँ मान्छे आएर यहाँ अध्यक्ष खोज्छ भने पाउँदैन भनेर बोलेको
म होइन,
अध्यक्ष बाँडफाँड भन्दा पनि यो मुख्य
त्यस्तो बोल्नु भएको थियो दाइले।
यो
कुरो भनेको त
ल दाइले
बन्नु यो
जङ्गलको संरक्षण भनेको त सबैको
जे बोल्नु भएको त्यही भने है,
ल
दायित्व हो,
मैले चाहिँ दाइले
त्यो भयो,
होइन?
बकाइदा मिडियामा बोल्नु भएको थियो हजुरले।
ए नानी, ए ल
र मैले अध्यक्षज्यूलाई साँची राखेर भने सम्बन्धित निकायले यसको अनुसन्धान गर्ला। अब यो हाम्रो बसभन्दा बाहिर गइसकेको विषय हो र तपाईँको मिडियालाई र सिङ्गो गोकर्णेश्वर र बुढानीकण्ठ नगरवासीलाई साँची राखेर हामी भन्न चाहन्छौँ कि कुनै पनि व्यक्ति हटाएर हामी मध्येकाबाट एकजना या अथवा जुन वार्ता टोलीको रूपमा उहाँले मलाई संयोजक बनाउनु भएको छ, म या हामीमध्येका कोही पनि उहाँको पदको दाबी गर्न आएका होइनौँ र मैले फेरि पनि दोहोऱ्याएँ कि सिङ्गो गोकर्णेश्वर र बुढानीलकण्ठ नगरवासीलाई साँची राखेर म भन्न चाहन्छु कि हामीले लिपिबद्ध रूपमा लिखित रूपमा राखेका माग जे छौँ त्यो मागभन्दा एक इन्च पनि दायाँ बायाँ हाम्रो माग रहने छैन।
त्यो तालचा कसले खोल्नु भएको त्यो नि बोल्न लाउनु।
र उहाँले जुन भाष्य निर्माण गर्न खोजे पनि हामीले मेरिटका आधारमा, अबको सरकारको स्पिरिटको आधारमा, मेरिटका आधारमा भोलि परीक्षा दिएर होस् या अथवा सरकारका के के नीतिबाट चाहिँ को को आउँछन् त्यो हाम्रो सरकारको विषय रहेन, जोसुकै आओस् तर नीतिसम्मत अब यो वन चल्नुपर्छ। हस्, धन्यवाद।
Thank you. मलाई यो राज्यको नीति ऐन कानुन अनुसार चल्ने हो, मेरो बुत्ताले चल्ने होइन। सरकारको निर्देशन जे आउँछ नि मानिसको निर्देशन मेरो त्यो तयार छु।
स्वीकार्न तयार हुनुहुन्छ?
मलाई किन मलाई कुनै सरकार छैन नि।
भइगयो। हो, एकदमै। हस् हस्, धन्यवाद। हस्, thank you.
ल हजुर हजुर हजुर।
अध्यक्ष हुनुहुन्छ होइन सर? यो के समिति वनको अध्यक्ष, के वन भन्छ यसलाई?
एक डोजो सामुदायिक वन र राष्ट्रिय शान्तिपार्क निजाति स्मारक विस्तारित बोर्ड केन्द्रीय सामुदायिक वन पर्यापर्यटन छ, दुईवटा चाहिँ यसको चाहिँ एउटा अङ्गको रूपमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय
यो सामुदायिक वन होइन?
होइन, अलिक फरक छ, दुईवटा छ।
शुभ नाम हजुरको?
मेरो सुधार होइन, सामुदायिक वन होइन यस्तो तपाईँले फेरि भन्दा जब सडकदेखि तलको चाहिँ 105 हेक्टर चाहिँ एक डोजो सामुदायिक वन उतासम्म छ, 27 हेक्टर चाहिँ राष्ट्रिय शान्तिपार्क निजाति स्मारक विस्तारित बोर्ड छ।
ए, अहिले के के आयोजनाहरू चाहिँ जस्तो प्रदेशबाट होला, नगरपालिकाबाट होला होइन, कुन कुन बजेटबाट के के काम हुँदैछ सर यो भित्र?
यो चाहिँ के छ, नेपाल सरकारको सावी शान्ति तथा पुनः मन्त्रालय मार्फत शान्ति प्रबन्धनका लागि द्वन्द्वकालमा भएका घटनाहरूलाई स्मरण गर्नको लागि मुलुकभरि नै शान्ति मन्त्रालयबाट आयोजना यो विस्तृत शान्ति म त्यहाँबाट जोड्छु।
शहीद पार्कको कुरा गर्न आँट्नुभयो।
यो विस्तृत शान्ति सम्झौताको महत्त्वपूर्ण अङ्गमध्ये अहिले 14,080 जना र जेनजी आन्दोलनसम्मको 45 जनाको चाहिँ हामीले अहिले यो शहीद स्मारकमा राख्न सफल भएका छौँ। र यो चाहिँ सावी शान्ति पुनः मन्त्रालय चाहिँ 74मा खारिज भयो र कार्य विभाजन अनुसार चाहिँ यसलाई चाहिँ हाम्रो तालुकदार मन्त्रालय देखिएन र शान्ति मन्त्रालयको त्यो हेर्ने ओनरसिप चाहिँ कुन मन्त्रालय गर्ने भन्ने कुरामा चाहिँ फेरि हामीले चाहिँ गृह मन्त्रालय मार्फत सहरी विकासबाट यो चाहिँ सावी शान्ति मन्त्रालयको चाहिँ
ठिक छ, यो पृष्ठभूमि छँदैछ, फेरि बुझ्छु म अर्को टाइममा।
ठिक छ, दुईवटा अङ्ग छ तपाईँले भनेको, एउटा शहीद पार्क छ, एउटा सामुदायिक वन छ।
यो अहिले एकदम सामुदायिक भन्छ है।
हजुर
जस्तो यो आयोजनाहरू चाहिँ अब पार्नको लागि त पहल कदमी स्थानीयवासीले नै गर्ने हो, गर्न त होइन। यो विभिन्न आयोजनाहरू चलिरहेको पनि देखिन्छ, कतिपय ठाउँमा तारबार र भौतिक संरचनाहरू, कतिपय आध्यात्मिक आस्थालाई सेन्टिमेन्टलाई बटुल्ने खालका कुराहरू पनि देखिन्छन्। यो ठिक हो गलत हो के हो? अहिले मान्यज्यूहरूले गलत भन्दै हुनुहुन्छ, तपाईँ त
होइन, उहाँहरूले मान्यज्यूले भनेको कुरालाई त म शिरोधारै गर्छु, किनभने उहाँहरूले बुझेरै विश्लेषण गरे भनेको होला। तर यसमा चाहिँ हाम्रो मात्रै दोष छैन। तपाईँलाई म त्यो कारण तिन चारवटा अहिले उहाँले कमिसनको कुराको भन्नुभएको छ, यहाँको चाहिँ ठेक्कापट्टाको कुरा छ, यहाँको उता समितिको कुरा छ, यहाँका स्टेक होल्डरको कुरा छ। यहाँ उहाँहरूले कतिपयले आफूलाई खान नपाएर बौलाएर हिँडेको छ र आफूले चाहिँ त्यो उपयोग गर्न नपाएपछि त्यसका के अरे चाहिँ ब्लेम लगाउँदै हिँडेको छ। त्यो मान्छे पनि हामी चिन्छौँ। यो समुदाय होइन होइन त्यो पनि नपाएको अवस्थामा मान्छेले चाहिँ गुनासो गरेको अवस्था छ।
त्यो कमजोरी थियो, कमजोरी थियो।
तर अर्को कुरा के भने होइन मैले सुन, अर्को कुरा भनेको चाहिँ जसले यो प्रोजेक्ट सञ्चालन गरेको छ कि अहिलेको विवाद आएको खास भनेको बागमती प्रदेशको पैसाले हो।
त्यो कुरा हुँदाहुँदै तपाईँ किन चुप बस्नुभयो त अध्यक्ष जस्तो मान्छे?
मैले तिन तहको संरचनाको पैसा एउटा सावी शान्ति मन्त्रालयको आयोजना सहरी विकासले चलाउँछ, त्यो हामीसँग ठेक्कापट्टा हुँदैन, हामी कारोबार गर्दैनौँ, हामी त्यसो खालि हाम्रो गुरु अनुसारको काम गरेको गरेन त्यसलाई वाच डग जस्तो मानिसले टावरको कुरा गर्नु भने अब गुरुजना बनाएको छ, अब त्यो टावरमा छैन भने मैले विरोध गर्नु पनि नमिल्ने, त्यो चाहिँ मचान बनाएको बस्नलाई आनन्दले त्यो योग साधना गर्नुको लागि उहाँहरूले त्यो कल्पना गरेर बनाएको डिपिआर अनुसारको होइन। त्यो डिपिआर अनुसार काम भयो भने वाच डग रूपमा मैले हेर्ने हो, मेरो व्यवस्थापकीय रोल मात्रै हुन्छ। अर्को भनेको चाहिँ अहिले जुन अहिले विवाद निस्केको खासै भने यो जनजातिको कुराहरू यो युनेस्को भिलेज ग्रामभित्र शिक्षा तथा विज्ञान मन्त्रालयको युनेस्को आयोगको मान्य मन्त्री स्तरीय निर्णयबाट चाहिँ यो नीति तथा कार्यक्रममा आएर युनेस्को भिलेज ग्राम भनेर बनाउने भनेर सरकारले स्वीकृत गरिदियो। त्यो स्वीकृति गरेपछि यो त्यो किन स्वीकृत गर्यो भन्दा यो सबै सिँगै यो मुलुकभरिकै शहीदहरू यहाँ 14,084 जना हुनुहुन्छ, जेनजी 46 जना पनि हुनुहुन्छ, उहाँहरूको कल्चरको बारेमा अलिकति डेमो पनि गर्ने र त्यो चाहिँ सङ्ग्रहालयमा ल्याउने गरी चाहिँ अहिले जुन बनेको संरचनाहरूमा करिब करिब 80% कामहरू चाहिँ भएको छ। र अब सहरी विकासले यो बनाएर हामीलाई हस्तान्तरण गरेपछि यो चाहिँ सधैँ पनि मेलमेल आएर व्यवस्था छानबिन आयोगलाई टिआरसी दिनुपर्छ। यो स्मारक पनि, सङ्ग्रहालय पनि, तल सचिवालय भवन पनि र अब प्रहरी भवन चाहिँ हामीले बुझि नै सक्यौँ। अब यसरी हामी क्रमिक रूपले चाहिँ हामीले जुन जुन शीर्षकहरू पास हुँदै आउँछ त्यो गर्दा मेरो त कहानी लामो छ, तपाईँले यो सुन्यो भने पनि मान्छे त्यही भएर अलिकति मान्छेको जिज्ञासा त्यो बढी छ।
भनेको अध्यक्ष भएको कति वर्ष भयो तपाईँ सर? है 30-35 वर्ष प्लस।
होइन होइन, एकेडोल जगडोल सामुदायिक वन उपभोक्तासम्म दर्ता गरेको 2055मा, त्यो दर्ता गर्दाको संस्थापक अध्यक्ष मै नै हो। र यो दर्ता गर्ने क्रममा चाहिँ जब 62-63 जनआन्दोलन ऐतिहासिक भयो त्यो बेलामा सम्मान्य अहिले राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीले एउटा हाउसले चाहिँ शहीदहरूको नाममा पार्क बनाउनु भनेर प्रस्ताव आएपछि कहाँ गर्ने भन्ने ठाउँ नभएपछि अब यसलाई चाहिँ यो गोकर्णको शहीद पार्कले एउटा चाहिँ जे कल्पना गरेर अगाडि बढेको थियो, हाम्रो डिपिआर पर्यावरणमा जाने भने चाहिँ सामुदायिक वन चाहिँ यो घाँसदारो गर्ने होइन कि अब इको टुरिज्ममा जाने र यसलाई चाहिँ आर्थिक क्रान्तिसँग जोड्ने र यो भौतिक संरचनाले बनाएर चाहिँ बिना होइन कि इको टुरिज्ममा लैजाने भन्ने कन्सेप्टमा हामी चाहिँ अगाडि बढिरहेको थियौँ यहाँको। तर यसलाई चाहिँ अब चाहिँ नेपाल सरकारमा चाहिँ लान पाए हुन्थ्यो भनेर चाहिँ प्रस्ताव मान्यज्यू यहाँको अझ उहाँहरू मान्य आएको थियो, निर्वाचित पुनर्स्थापित सांसदले भनेपछि मैले नाइ भन्नु पाएन। अब मान्यज्यूको कुरा त मेरो शिरधारी हो, जनप्रतिनिधिहरूले भनेको कुरा मैले काट्न मिल्दैन भनेपछि मैले के भने उसले तपाईँ नै संयोजक बन्नुहोस्, म सामुदायिक वनको तर्फबाट सदस्यज्यू बन्छु र यसलाई चाहिँ क्याबिनेट लगेर निर्णय गर्ने यो वन ऐन कानुनले दिँदैन, त्यसले यसलाई क्याबिनेट लग्यौँ, क्याबिनेट लगेर चाहिँ फेरि क्याबिनेट अहिले सुन्नुहोस्, अहिले सुन्नुहोस्, म अझै
हो, होइन, हजुरले 2-3 दशकदेखि यो नेतृत्व लिँदाखेरि यति धेरै जङ्गलभित्र त बस्ती बसिसकेछ।
सुन्नु मेरो कुरा, सुन्नु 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 सुन्नु, यो कुरा म बताउँछु नि तपाईँलाई। त्यो भएपछि हामी चाहिँ क्याबिनेट लगेर चाहिँ स्वीकृत वन कार्ययोजना अनुसार त्यो शब्दै छ, म तपाईँलाई अहिले टक्राउँछु। त्यहाँ चाहिँ शब्द भन्नु मिल्छ, निगुस राजतन्त्रको विरोधमा लड्ने सम्पूर्ण शहीदहरू भनेको शासकको क्रान्ति राणाभन्दा प्रथम लखन थापादेखिकोलाई सम्बोधन गरेर अहिले जेनजी आन्दोलनसम्मलाई निरङ्कुशताको विरुद्ध सुशासनको सम्बन्धमा आउने आन्दोलनलाई सम्बोधन गरेर चाहिँ सरकारले निर्णय गरेर त्यो स्वीकृत वन कार्यअनुसार गर्ने भनेर चाहिँ यो चाहिँ जुन डेफोले हस्तान्तरण गर्ने कार्ययोजना जुन छ त्यो चाहिँ क्याबिनेटबाट स्वीकृत भएर आयो।
हजुर,
र यो आएपछि दुईवटा अङ्ग भयो, एउटा चाहिँ एउटा लोकल समुदायको एउटा चाहिँ आफ्नो अर्ग्यानिक रूपमा रहेकोलाई विस्थापित नगर्ने यो जुन सडकदेखि तलतिर, र माथि चाहिँ यो चाहिँ शहीद पार्कलाई चाहिँ 27 हेक्टर दिने भनेर चाहिँ निर्णय भएर आइसकेपछि हामीले दिगो व्यवस्थापना लाने प्रावधान के बनाइदियो भने पाँचवटा समूह छ। अब एउटा एग्रो सामुदायिक वन उद्योग समूह, एउटा केन्द्रीय सामुदायिक वन पर्यावरण समूह, एउटा शहीद परिवार जनान घाइते शहीद परिवार जन, एउटा यो के अरे जनआन्दोलन घाइते योद्धाहरूको र एउटा चाहिँ बेपत्ताको, यो यहाँ रहेको नि त्यही छ। त्यो मर्मले दिगो व्यवस्थापन गर भनेर हामीले चाहिँ विनयावली बनाएर उहाँलाई चाहिँ हस्तान्तरण गर्दै गर्ने क्रममा मैले बिस्तारै यसलाई म रूपान्तर भएर जान्छु। र यो ढिलो हुनुको कारण चाहिँ के भन्नु होला भने यो चाहिँ ढिलो हुनुको कारण चाहिँ के भने नेपाल सरकारको शान्ति तथा पुनर्निर्माण खारेजी भएपछि यसको हेर्ने माउ भएन, मन्त्रालय भएन, ठेक्का लगाएर शान्ति मन्त्रालय।
भनेको यो र त्यो नाममा भागभन्डा भइरहेको अवस्था देखियो।
अनि सुन्नुहोस् यो उसो अनि होइन त्यो होइन भागबन्दाको बिग्रेको होइन, अनि त्यो कानुनले चाहिँ काम गर्नु पऱ्यो नि त, भोलि चाहिँ गर्नु पाइएन। अनि त्यो भएपछि मैले नै
यहाँ त यस्तो क्या सर, मान्यज्यू, कतिपय मान्यज्यू अथवा कतिपय पूर्व मन्त्रीले नै भन्थे क्या, एउटा रुख काटेको भनेको चाहिँ एकजना मान्छे काटे बराबर हुने रहेछ, यो कानुन एकदम कडा भयो, संशोधन गर्नुपर्छ भन्ने हाम्रो होइन अग्रजहरू नेताहरू पनि हुनुहुन्छ। तर यहाँ त रुख त सयौँ काटेको पनि देखिन्छ होइन।
तपाईँको एउटा तपाईँले सुन्नुभयो भने यो त सार्वजनिक गर्न नपाएर मलाई आज एकदम गर्व लाग्छ, दुईवटा मान्यज्यूको यति राम्रो कुरा मैले
अलिकति मैले जोडिहालेँ। यस्तो अहिले चाहिँ हामी दुईजना, हाम्रो मान्य पुकार बमज्यू र म सँगै छौँ।
हो।
उहाँलाई हामीले निर्देशन भन्दा नि अनुरोधै गऱ्यौँ, कृपया जङ्गलभित्र कङ्क्रिटको कङ्क्रिट बन्द गर्नुहोस्।
आजैबाट बन्द हुन्छ, आजैबाट बन्द हुन्छ, अस्ति गरिसकेको छु मैले।
नम्बर दुई कुरा, त्यो जुन धार्मिक सद्भाव भड्काउने किसिमले विभिन्न किसिमका कुराहरू गतिविधि छ, त्यो तुरुन्त भत्काउनुपर्छ। त्यो भत्काउनुहोस्।
हजुर
यो वन क्षेत्र वनको रूपमा सीमित हुनुपर्छ र शहीद पार्कको रूपमा रहोस्। यहाँ मान्छे चाहिँ आउँदाखेरि चाहिँ मचान भन्नु उहाँले, के यो वन्य जन्तु आरक्षण क्षेत्र हो र मचान छैनलाई? हामीले त्यो चित्रमा त्यही देखाएको थियौँ, अन्त पनि त्यही देखाएको थियौँ। यो मचानको नाममा कङ्क्रिटको जुन छ त्यो भत्किनुपर्छ, हटाउनुपर्छ र यो धार्मिक आस्थाप्रति ऊ फैल्याउने किसिमको कुरा गतिविधि बन्द गरिदिनुपर्छ, बन्द गरिदिनुहोस्, हटाउनु होला। हामी जनताको लागि काम गर्ने हो अध्यक्षज्यू।
होइन ठिक छ मान्यज्यू, हजुरको।